आफ्नै घरबाट लखेटिएकी भुन्टीकी जेठानी अर्थात् श्रीया भने अहिले बेपत्ता भएकी छे। जताततैबाट उनीहरू खोज तलास भने गरिरहेका छन् र भुन्टीलाई पनि पछुतो लागिरहेको छ। रिसको आवेगमा आएर मैले यो ठुलो गल्ती गरेको हुँ त उसको श्रीमान यहाँ साथमा नहुँदा पनि नहुँदा नहुँदै मैले ऊमाथि हात लाउनु हुने थिएन र उसलाई केही समय पर्खिनु पर्थ्यो र उसको श्रीमान आइन्जेल पर्खेर उसको सारा काला करतुतहरू उसका श्रीमानलाई बताउनु पर्थ्यो भन्ने निकै ठुलो सोच बनाउन थालेकी छिन्। बिचरा भुन्टीलाई अब कतिवटा दोष लाग्ने हो, त्यो कहाँ गएर लुकेकी छे भन्ने कुरा भने अहिलेसम्म प्रष्ट भएको छैन। तर पनि भुन्टी भने निकै डराइरहेकी छिन्। आफ्नै कारण आज केही समय आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्दा आज यो श्रेयाले दिएको तनाव भने सामान्य खालको तनाव भने होइन र भुन्टीलाई निकै ठुलो तनाव भइरहेको छ। र भूपेन्द्र पनि बिहेका लागि गाउँ गएका छन्, तर यता श्रेया नै घरमा नभएपछि भूपेन्द्रलाई छोडेर भुन्टी खोज्न जाने कुरोसम्म पनि भएन। तर उताबाट जेठाजुले अर्थात् भुवनले फोन गरिरहे, तर भुन्टीले फोन उठाएर केही जवाफ दिन सकिनन्। तर त्यति नै बेला श्रेयालाई बारम्बार मैले कल हानिरहेको छु अर्थात् गरिरहेको छु, तर अहिलेसम्म श्रेयालाई फोन लागेको छैन। श्रेयाको फोन के भएर अफ भयो, कहिले अफ नहुने मान्छे हो त त्यो त भन्दै भुन्टीलाई प्रश्न सोध्छ। भुन्टीले जवाफमा केही दिन सक्दिनन् र चुपचाप भुन्टी सुनिरहन्छन् र केही घरमा भएको हो भन्ने प्रश्न आउँछ। त्यतिखेर भुन्टीले नढाँटी सबै कुरा यथार्थ बताउँछिन्। यथार्थ बताइसकेपछि भुवनलाई पनि केही समयसम्म भने रिस उठे जस्तो हुन्छ। म तिमीलाई धेरै विश्वास गर्थेँ, मै बहिनी जस्तो सोच्थेँ, बुहारी सोच्दैन थिएँ कहिले पनि, तर तिमीमा यस्तो यस्तो तिमीले गर्छौ भनेर सोचेको थिइनँ। आफूभन्दा ठुलोलाई सम्झाउनु मात्र पर्ने थियो, हातै हालेर घरबाट गलतियाएर निकाल्नु राम्रो काम गरेनौ भन्दै भनिरहेका थिए। तर त्यति नै बेला जेरीसँगको केसहरू सबै जोडेर भुन्टीले भनिसकेपछि भुवनलाई अलि बल्ल मात्र विश्वास लाग्यो आफ्नै श्रीमती गलत छे भन्ने कुरा। आफ्नै श्रीमती गलत भएको कुराले भुवनलाई निकै ठुलो समस्या अझै हुन थालिसकेको थियो। त्यसै त केही समय अगाडि डिभोर्स गर्ने निकै ठुलो प्लान बनाइसकेका थिए भुवनले, तर अहिले आएर भुवनलाई केही समय कुर्ने र प्रमाण खोज्ने भन्दै हिँडेकी श्रेयाको आज भुन्टीले नै घरबाट निकालिदिएपछि अब उसको हालत के हुने हो र भुन्टीको पनि कुन अवस्थामा भुन्टी पुग्ने हुन् त्यो भने थाहा छैन। तर भुन्टीलाई जोगाउन अब निकै कठिन भने पर्नेछ। एकातिर गुन्डाकी छोरी जेरी, अर्कोतिर आफू निकै पढेलेखेकी र विदेश बसेकी भनेर घमण्ड गर्ने श्रेया, यिनीहरूको बीचमा अब कस्तो खालको भिडन्त हुने हो त्यो थाहा छैन।